आइजिपीको विवाद सेलाउन नपाउँदै अब गृहमन्त्री नै निशानामा परेका छन्। सांसद खगेन्द्र सुनारले लगाएको आरोपले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। तर कुरा यतिमै रोकिँदैन। प्रधानमन्त्री बालेन शाहमाथि ओलीको कडा कटाक्षदेखि रवि लामिछानेको चीन भ्रमण सरेको खबरसम्म आज राजनीतिमा धेरै कुरा एकैपटक भइरहेका छन्। उता भारतका प्रधान सेनापति नेपाल आउँदैछन्। मानार्थ महारथीको सम्मान ग्रहण गरेपछि प्रधानमन्त्री बालेनसँग उनको भेट हुँदैछ। त्यसैगरी नेपालको इतिहाससँग जोडिएको रणबहादुर शाहको पालाको सन्धिको सकल प्रति सुरक्षित रहेको दावी पनि अहिले चर्चामा छ। र चितवनमा बस्तीमै पसेको बाघले एकजनालाई घाइते बनाएपछि स्थानीयमा त्रास फैलिएको छ। अब यी सबै घटनाको पछाडिको कुरा के हो, एक एक गरेर हेरौँ। अब सुरु गरौँ आजका प्रमुख समाचार। प्रहरी नेतृत्व र गृह प्रशासनसँग जोडिएका पछिल्ला विवादले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। आइजिपीसँगको विवादपछि अब गृहमन्त्री विरुद्ध समेत आवाज उठ्न थालेपछि यस विषयले थप राजनीतिक रूप लिएको छ। खगेन्द्रले आइजिपीसँगको विषयपछि गृहमन्त्रीको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। उनले गृह प्रशासनले गरेका निर्णय, त्यसको प्रक्रिया तथा विवादमा रहेका व्यक्तिहरूप्रति अपनाइएको व्यवहारबारे असन्तुष्टि जनाएका छन्। यसैबीच सुदनको भूमिकालाई लिएर पनि प्रश्न उठेको छ। विवादमा रहेका व्यक्तिलाई संरक्षण गरेको आरोप लगाउँदै केही राजनीतिक वृत्तले उनले निष्पक्ष निर्णयकर्ताको भूमिका भन्दा पक्षपाती ढङ्गले काम गरिरहेको टिप्पणी गरेका छन्। यस घटनाक्रमको प्रत्यक्ष प्रभाव संसद पदमाथि समेत पर्न सक्ने चर्चा सुरु भएको छ। विवाद थप चर्किँदै गएमा सम्बन्धित व्यक्तिहरूको राजनीतिक भविष्य र पद जोगाउने विषय समेत चुनौतीमा पर्न सक्ने देखिएको छ। यद्यपि गृहमन्त्री सुदन गुरुङमाथि लगाइएको आरोप तथा दोषीलाई बोकेको जस्ता दाबीहरूको स्वतन्त्र पुष्टि हुन बाँकी छ। सम्बन्धित पक्षको आधिकारिक धारणा तथा घटनासँग जोडिएका प्रमाण सार्वजनिक भएपछि मात्र यसको वास्तविकता स्पष्ट हुनेछ। प्रहरी नेतृत्व, गृह मन्त्रालय र राजनीतिक नेतृत्वबीच बढ्दो तनावले आगामी दिनमा थप राजनीतिक तथा प्रशासनिक विवाद निम्त्याउने संकेत देखिएको छ। अहिले भने सबैको ध्यान विवादको समाधान, सम्भावित छानबिन र सांसद पदमाथि पर्न सक्ने प्रभावतर्फ केन्द्रित भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्र विरुद्ध जान नसक्ने अडान लिँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफूलाई जेल हालेको बताएका छन्। उनले तत्कालीन सरकारको हुकुम नमानेको कारण आफू कारागार पुगेको स्मरण गरेका हुन्। देउवाले पूर्व राजा ज्ञानेन्द्रसँग जोडिएका विभिन्न विषयमा चर्चा भइरहेको उल्लेख गर्दै आफूले प्रजातन्त्रको खिलाफमा जान नसकेको स्पष्ट रूपमा बताएका छन्। उनले भने, सरकार हुकुम मान्न तयार छ, म प्रजातन्त्रको खिलाफमा जान सक्दिन भनेका हो, त्यसपछि मलाई जेल हाल्यो। त्यसैगरी प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणमा भारतको प्रधान सेनापति धीरज सेठ नेपालको 4 दिन भ्रमणमा आज आउँदैछन्। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले भोलि राष्ट्रपति कार्यालयमा आयोजना हुने विशेष समारोहमा प्रधान सेनापति सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दज्यानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाको प्रवक्ता राजाराम बस्नेतले राससलाई जानकारी दिए। भोलि नै प्रधान सेनापतिबीच जङ्गी अड्डामा द्विपक्षीय वार्ता हुने कार्यक्रम छ। नेपाल र भारत बीचको सैन्य सम्बन्ध लामो समयदेखि कायम रहेको घनिष्ठ र ऐतिहासिक सम्बन्ध मध्ये एक हो। दुवै देशका सेनाबीच उच्च स्तरीय भ्रमण, संयुक्त सैन्य अभ्यास, तालिम तथा अनुभव आदान प्रदान हुँदै आएको छ। विशेषतः दुवै देशका सेना प्रमुखले एक अर्काको सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्ने परम्पराले दुई देशका सेना बीचको विशेष सम्बन्धलाई प्रतिबिम्बित गरेको छ। नेपालको प्रधान सेनापतिले भारतीय सेनाको मानार्थ महारथी र भारतीय स्थल सेनाध्यक्षले नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्ने परम्परा सन् 1950 देखि सुरु भएको हो। यसले नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्ध र पारम्परिक सम्मानको महत्त्वपूर्ण प्रतीकका रूपमा लिइन्छ। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले यता भारतबाट उच्च स्तरीय भ्रमणमा आउन लागेका पहिलो उच्च अधिकारी हुन्। यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रसँग भेट नगर्ने अडान प्रधानमन्त्रीले लिएपछि उब्जिएको कूटनीतिक गाँठो अघिल्लो साता नेपालका लागि भारतीय राजदूत नवीन के श्रीवास्तवसँग प्रधानमन्त्रीले भेट गरेपछि खुलेको थियो। लगत्तै भारतीय प्रधान सेनापति नेपाल आउनुलाई कूटनीतिक रूपमा अर्थपूर्ण ठानिएको छ। भारतीय पक्षले प्रधानमन्त्री शाहलाई चैतदेखि भ्रमणको निम्तो दिएको बताउँदै आए पनि उनी भारत भ्रमणका लागि तयार नभएको खबरहरू बेला बखत बाहिरिएको छन्। त्यसैगरी राज्यसभा सभापति रवि लामिछानेको चीन भ्रमण सेप्टेम्बर दोस्रो सातालाई सारेको छ। यसअघि उनी अगस्त दोस्रो साता चीन भ्रमणमा जाने भनिएको थियो, तर आन्तरिक तयारी लगायतको कारण भ्रमणको मिति सेप्टेम्बर दोस्रो सातालाई सारिएको स्रोतले बताएको छ। भ्रमणका क्रममा उनी तिब्बत स्थित मानसरोवर समेत पुग्ने कार्यक्रम तय भएको उच्च स्तरीय सरकारी अधिकारीले बताएको छ। यसअघि उनी मानसरोवर जाने नजाने निश्चित भएको थिएन। चीन भ्रमणको क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीको नेता र सरकारका उच्च कर्मचारीहरूसँग समेत भेटघाट गर्ने बताएका छन्। तर चिनिया राष्ट्रपति सी जिनपिङसँग भने उनको भेट नहुने स्रोतले बताएको छ। यसअघि दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर फर्केका लामिछानेले चीनसँग पनि सोही प्रकृतिको भेटघाटको प्रबन्ध मिलाउने प्रयास जारी राखेको परराष्ट्र मन्त्रालयको स्रोतले बताएको छ। त्यसैगरी सर्वोच्च अदालतको पछिल्लो निस्सासँगै नेपाली काङ्ग्रेसको राजनीतिमा फेरि हलचल सुरु भएको छ। पुरानो राजनीतिक विवाद अदालतको प्रक्रिया मार्फत पुनः सतहमा आएपछि काङ्ग्रेसभित्रको शक्ति सङ्घर्षले नयाँ मोड लिन सक्ने देखिएको छ। यससँगै शेरबहादुर देउवा पुनः राजनीतिक केन्द्रमा फर्किन सक्ने चर्चा पनि चुलिएको छ। तर अहिले काङ्ग्रेसको राजनीतिक विवाद भन्दा बाहिर सर्वोच्च अदालतका एउटा अर्को निर्णयले गम्भीर प्रश्न जन्माएको छ। सम्पत्ति जाँचबुझ आयोग विरुद्ध परेको रिटलाई संवैधानिक इजलासमा लैजान प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको निर्णयले न्यायिक प्रक्रियामाथि बहस सुरु भएको हो। गत असार 26 गते न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले आयोग विरुद्ध पारेको रिटमा अन्तरिम आदेश दिँदै मुद्दालाई 3 न्यायाधीशको पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। त्यसबेला मुद्दामा गम्भीर तथा जटिल संवैधानिक र कानुनी प्रश्न रहेको उल्लेख गरिएको थियो। तर अहिले त्यही मुद्दा पूर्ण इजलासबाट संवैधानिक इजलासमा पुगेको छ। सर्वोच्च प्रशासनबाट टिप्पणी तयार भएपछि प्रधान न्यायाधीश शर्माले मुद्दा संवैधानिक इजलासमा तोक्ने निर्णय गरेका हुन्। यससँगै 6वटा रिट संवैधानिक इजलास सम्बन्धी फाँटमा दर्ता भइसकेका छन्। यही घटनाले सबैभन्दा महत्त्वपूर्ण प्रश्न जन्माएको छ। पहिले संयुक्त इजलासले पूर्ण इजलासमा पठाएको मुद्दा फेरि संवैधानिक इजलासमा लैजानुपर्ने आवश्यकता किन पर्यो? संविधानले गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको मुद्दा संवैधानिक इजलासबाट सुनाइ हुने गरी प्रधान न्यायाधीशले तोक्न सक्ने व्यवस्था गरेको छ। त्यसैले मुद्दा संवैधानिक इजलासमा पठाउने अधिकार प्रधान न्यायाधीशसँग रहेको देखिन्छ। तर अधिकार हुनु एउटा कुरा हो, त्यसको प्रयोगको प्रक्रिया पारदर्शी र स्पष्ट हुनु अर्को कुरा हो। मुद्दा संवैधानिक इजलासमा पुगेपछि यसको संरचना पनि बदलिन्छ। 3 न्यायाधीशको पूर्ण इजलासमा जाने अवस्थामा रहेको मुद्दा अब प्रधान न्यायाधीशको नेतृत्वमा रहने 5 सदस्यीय संवैधानिक इजलासमा पुगेको छ। अन्य 4 न्यायाधीश पनि प्रधान न्यायाधीशले तोक्ने व्यवस्था छ। त्यसैले इजलास परिवर्तनको न्यायिक औचित्य स्पष्ट हुनुपर्ने प्रश्न उठेको छ। विशेष गरी मुद्दामा गम्भीर संवैधानिक प्रश्न थियो भने त्यो कुरा पहिलेकै न्यायिक आदेशमा स्पष्ट रूपमा देखिनुपर्ने थियो कि थिएन भन्ने बहस सुरु भएको छ। प्रशासनिक टिप्पणीका आधारमा न्यायिक इजलासको प्रकृति परिवर्तन गर्न मिल्ने आधार र प्रक्रियाबारे पनि प्रश्न उठिरहेका छन्। त्यसैगरी नेपालको इतिहाससँग जोडिएको यो प्रश्न अझै अनुत्तरित छ। तर यहीबीच इतिहास सम्बन्धी डाक्टर महेशराज पन्तले एउटा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज आफूले सुरक्षित राखेको खुलासा गरेका छन्। पन्तका अनुसार त्यो सुगौली सन्धिको मूल प्रति भने होइन, तर रणबहादुर शाहको पालामा नेपाल र कुमाउँ बीच भएको एउटा महत्त्वपूर्ण सन्धिको सकल प्रति भने उनको परिवारको संरक्षणमा रहेको छ। इतिहासविद पन्तले बताए अनुसार विक्रम सम्वत 1844तिर गोर्खाले कुमाउँ विजय गरेपछि गोर्खाका राजा रणबहादुर शाह र कुमाउँका राजा मोहनचन्द्र बीच भएका सन्धिको मूल प्रति उनको संरक्षणमा छ। अझ रोचक कुरा के छ भने उक्त दस्तावेज उनको पुर्खाउसँग जोडिएको छ। पन्तका अनुसार उनका पुर्खा त्यति बेला परराष्ट्र मन्त्री सरहका जिम्मेवारीमा रहेर सन्धि गर्न गएका थिए र सन्धिको एउटा प्रति घरमै लिएर सुरक्षित राखेका थियो। यही कारण त्यो ऐतिहासिक दस्तावेज आजसम्म जोगिएको उनको भनाइ छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको नेतृत्व र कार्यशैलीमाथि कडा प्रहार गरेका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै ओलीले अनुभव र ज्ञान नभएका शक्तिहरूले सरकार सञ्चालन गर्दा देश सङ्कटतर्फ धकेलिएको दावी गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै उनले नयाँ भनेका राजनीतिक शक्तिहरूसँग देश चलाउने न्यूनतम दक्षता र अनुभव समेत नभएको टिप्पणी गरेका छन्। ओलीले सरकार सञ्चालनलाई दैनिक जीवनका उदाहरणसँग तुलना गर्दै भनेका छन्, खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिँदा जस्तो परिणाम आउँछ, अहिले देश सञ्चालनमा त्यस्तै अवस्था देखिएको छ।